चुनाव प्रचार गर्दै आज मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जीलिङको चोक बजारमा एक चुनावी जनसभाको आयोजना गर्यो, जसमा माकपा नेताहरूले दार्जीलिङ पहाडका विभिन्न समस्याहरूमाथि आवाज उठाए अनि ती समस्याहरू समाधानको लागि माकपा प्रार्थी केबी वातरलाई भोट दिएर विधानसभामा पठाउने अपील गरे।
अन्त होइन, त्यसरी हो भने सबै एक भएर जुन चाहिँ जोइन्ट फोरम थियो, जोइन्ट फोरमले यति राम्रो चान्स थियो जोइन्ट फोरममा साँच्चै नै चुसायो नि हौ। पाटको लाली त हामीले दिल्ली र यही।
किन हामीले भोट माग्दैछौँ? अन्य उम्मेदवारहरूले पनि आफ्नो कसैले घोषणा पत्र, कसैले शपथ पत्र, कोनी के के भन्दै देखायो, तर हामीले हाम्रो अपिल पत्र तपाईँहरू समक्ष पुर्याएका छौँ। हाम्रो अपिल छ दार्जिलिङको जनतालाई, हामी दार्जिलिङको एउटा सिट जितेर सरकार पल्टाउँछौँ कि के गर्छौँ भन्ने, सरकार बनाउँछौँ भन्ने कुरो छैन। तर कुरा के छ भने दार्जिलिङको जितेर जाने एमएलएले दार्जिलिङको पीर मर्काहरू, दार्जिलिङको समस्याहरू विधानसभामा स्पष्ट रूपमा राख्न सक्नुपर्छ। विगत दिनमा हामीले देख्यौँ दार्जिलिङ आगो लागिरहेको थियो, दार्जिलिङको घर घरमा मान्छे रुँदै थियो, भोकले मर्ने अवस्थामा थियो, दार्जिलिङ बन्द थियो, स्कुल कलेज बन्द, दुनियाँको छोराछोरीको भविष्य अन्धकार, कसैको छोरा मर्दै थियो, कसैको पति मर्दै थियो, त्यो पनि निहत्था मान्छे आफ्नो अधिकार रक्षाको लडाइँमा जुलुसमा जाँदाखेरि पश्चिम बङ्गाल सरकारको पुलिसले ताकी ताकी छातीमा निधारमा गोली ठोकेर मारेको थियो। हाम्रो एमएलए विधानसभामा त्यो हत्याकाण्डको समर्थनमा थियो, हत्याकाण्डको प्रतिवादमा कुनै दिन आवाज उठेन विधानसभामा। दार्जिलिङको जनता रुयो त्यति बेला।
भएको थियो र गोजामुमोले उसलाई चढाउने काम भएको थियो र त्यसरी नै फेरि यसपल्ट गोजामुमोको पार्टीबाट उठेपछि फेरि तृणमूलले उहाँलाई चढाउने भन्ने कुरा छ यहाँनिर।
र आज हामी प्रचारमा उत्रेका छौँ र प्रचारको निम्ति आज जनसभा पब्लिकलाई हामी हाम्रो पार्टीको अडानहरू, विधानसभा उपचुनावमा कम्युनिस्ट पार्टीले कुन कुन विषयहरू र कुन कुन मुद्दाहरू लिएर उभिएको छ त्यो कुराहरू जनतालाई बताउनको लागि आज हामीले क्याम्पेनिङमा यो जनसभा गरिरहेका छौँ।
र यो तृणमूलको सरकार कस्तो तानाशाही सरकार हो र उनीहरूको एउटा समर्थन लिएर उठ्नु भनेको चाहिँ यहाँको गोर्खे जनताहरूलाई आँखामा धुलो हाल्नु र गोर्खे जनताको आँखामा धुलो हाल्नु मात्रै होइन, उहाँहरूलाई उहाँहरूको छातीमा टेक्नु पनि हो।
र विशेष गरेर हामी जुन गत 17औं लोकसभामा जुन मुद्दाहरू थिए ती मुद्दाहरू र यो मुद्दाहरू भिन्नै हुने कुरो होइन, तथापि हामीले यहाँनिर पञ्चायत चुनावहरू हुनुपर्छ भन्ने कुराहरू यसमा जोडेका छौँ।
अघिल्लो आन्दोलनकालमा 105 दिनको आन्दोलन भयो, सरकारको विरोध गर्यो, जितिएको खेसरा जोगाउने काम भयो, पछिबाट गएर फेरि त्यही चौकीमा गएर बस्ने काम भयो।
चिया बगानको कुराहरू सबभन्दा बेसी जोड दिएका छौँ र हामी प्राथमिक रूपमा गणतन्त्र नै हामी प्राइम इस्युको रूपमा गणतन्त्र सबैभन्दा बहालीको कुरा सबैभन्दा माने जरुरी अहिले यो तत्कालो भएर आएको छ यहाँको राजनीतिमा।
उहाँ जसले विरोध गर्नुभयो, सरकारको विरोध पहिला गरियो, त्यही सरकारको साथमा अहिले फेरि उहाँहरू उभिनु हुँदैछ। सरकारको विरोध गर्दाखेरि सरकारको पक्षबाट पुलिसले गोली ठोकेर हाम्रा 12 जना शहीदहरू भए र आज त्यो शहीदहरूको न घरती छ न मन्त्री छ र आज उहाँहरू बेसरम फेरि उनीहरूसँग मिलेर यहाँनिर चुनाव लड्ने काम गर्दैछ।
त्यो साथसाथै जुन प्रकारको एउटा दखलदारीको राजनीति, अतिक्रमण गर्ने राजनीति, यो राजनीतिको विरोधमा हामी उभिने र यहाँ पश्चिम बङ्गालमा सीपीएम विधानसभामा सीपीएम एउटा दरिलो अपोजिसन हो र यो 2 वर्षको यो उपचुनाव 2 वर्षको लागि चुनिए पनि यसले सरकार परिवर्तन त गर्दैन, तर अहिले पश्चिम बङ्गालको विधानसभामा सीपीआइएम एउटा दरिलो अपोजिसन भएकोले गर्दा यहाँबाट हामी निर्वाचित भएर गएको खण्डमा हामी अपोजिसनको एउटा ठुलो भोइस, यहाँको जनताको समस्याहरू र यहाँनिर जुन उत्पीडन भइरहेको छ राजनीतिक उत्पीडनहरूलाई र प्रशासनिक उत्पीडनहरूलाई जनताको अगाडि र विधानसभाभित्र राख्न यो एउटा सहज हुन्छ।
र जनगणले जान्नु पर्यो र गोरा मोमो र गोजा मोमो यो दुईटै जनतासँग जनताले चिनिसकेका पार्टीहरू हुन् र उहाँहरूलाई यसपल्ट पछारेर कङ्ग्रेस पार्टीलाई यसपल्ट मौका दिनुहुन्छ भनेर हामी आशा राख्दै र आजका प्रमुख वक्ता तपाईँ हाम्रो अगाडि उभिएका उम्मेद्वार पार्टीको पक्षबाट कमरेड केबी वातरज्यू, एकजना पुराना मान्छे, एकजना निर्भीक, एकजना स्थिर मान्छे, कस्तै आँधीहुरीमा पनि नअत्तालिने एकजना स्थिर
साथसाथै अरू विषयहरूलाई पनि जनताको कुराहरू, जमिनको अधिकारको कुराहरू, यो कुराहरू राख्न सजिलो हुन्छ र त्यसैले केबी वातरलाई हाम्रो पार्टीले खडा गरेको छ र उहाँको चुनाव प्रचारको निम्ति हामी यहाँनिर आएका छौँ।
व्यक्तित्व भएका उहाँले कलकत्तादेखि लिएर दिल्लीसम्मको सबै कामको अफिसहरू धेर थोर उहाँ जानिसक्नुभएका एकजना अनुभवी उम्मेद्वार तपाईँहरूको सामनेमा हामीले उतारेको छौँ र।